नमस्कार, न्युज एक्सप्रेसमा स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, यति बेला देश तातिएको छ सुदूरपश्चिमबाट, यानि कि कञ्चनपुरको भीमदत्त नगरमा भएको एक महिना अगाडिको बलात्कारको घटना, निर्मला पन्तको बलात्कारको घटना यति बेला उत्कर्षमा पुगेको छ। बलात्कार मात्रै भएन, बलात्कारपछि हत्या भयो र त्यो हत्या भएको घटना अहिले झन उत्कर्षमा पुग्ने क्रम निरन्तर जारी छ। यसकारण कि घटनामा संलग्न दोषीहरू पक्राउ नपरेका कारण अहिले घटनामा दुई तीनवटा विषय महत्त्वपूर्ण रूपमा उठेका छन् कि दोषी पत्ता नलगाइकन एउटा नक्कली दोषी खडा गरेर एकजना मानसिक सन्तुलन बिग्रिएको व्यक्तिलाई दोषीको रूपमा उभ्याएर सक्कली दोषीलाई लुकाउने बचाउने काम भइरहेको छ भनेर स्थानीयले त्यहाँ एक हप्तादेखि आन्दोलन गरिरहेका छन् र आन्दोलनको उत्कर्ष स्वरूप हिजो गोली पनि चल्यो र गोली मात्रै चलेन, गोलीबाट, प्रहरीको गोलीबाट एकजना बालकको निधन पनि भयो। अरू 6 जना घाइते छन्, काठमाडौँमा उपचार भइरहेको छ र अधिकांशको कञ्चनपुरमा उपचार भइरहेको छ। अहिले कर्फ्यू आदेश जारी भएको छ। कर्फ्यू आदेश जारी भएको पनि हिजो साँझ 8 बजेदेखि हो। अहिलेसम्म कर्फ्यू खुलेको छैन, जसका कारणले त्यहाँको जनजीवन एकदमै प्रभावित बनेको छ। प्रभावित यति धेरै बनेको छ कि भोलि भदौ 10 गते हुँदै गर्दाखेरि त्यहाँ जनै पूर्णिमाको पर्वको लागि तयारीमा रहेका सर्वसाधारण जनै पूर्णिमा कसरी मनाउने यो पनि दुविधामा त्यहाँ परिरहेका छन् र यी सँगसँगै दैनिकी समेत प्रभावित भएको छ। बिहान बेलुकी तरकारी समेत किन्न जान पाएका छैनन् र घरमा भएको खाद्यान्नहरू सकिएको छ। त्यहाँका सर्वसाधारणले कर्फ्यू खुलाइदियो भन्न पनि थालेका छन्। यद्यपि त्यहाँको भड्किलो वातावरणलाई ध्यान दिँदै स्थानीय प्रशासनले कर्फ्यू खुलाएको छैन। अहिले कर्फ्यू खुलाउने या नखुलाउने भन्ने विषयमा र अनुसन्धानलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सर्वदलीय बैठक सकिएपछि यति बेला जिल्ला सुरक्षा समितिको बैठक भर्खरै सुरु हुन लागेको हामीलाई जानकारी प्राप्त भएको छ। आजको यो न्युज एक्सप्रेसमा हामी कञ्चनपुर घटनालाई प्राथमिकताका साथ अगाडि बढाइरहेका छौँ। हामी सुरुमा कञ्चनपुर घटना कसरी भयो, एकजनाको ज्यान गइसकेपछि त्यहाँको अहिलेको अवस्था कस्तो छ, प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख समेत फेरिएर नयाँ अधिकृतहरू अधिकारीहरू त्यहाँ पुग्दै गर्दाखेरि घटनाको सूक्ष्म छानबिनका लागि उच्चस्तरीय छानबिन समितिका 5 जना सदस्य त्यहाँ पुगिसक्दाखेरिको घटनाक्रम के कस्तो रहेको छ, यो हामी सानो रिपोर्ट तपाईँलाई प्रस्तुत गर्छौँ, त्यसपछि अरू विषय। कञ्चनपुरमा निर्मला हत्याकाण्डले उग्र रूप लिएको छ। प्रदर्शनको क्रममा शुक्रबार साँझ एकजनाको प्रहरीको गोली लागि मृत्यु भएपछि घटनाले उग्र रूप लिएको हो। बालकको मृत्यु भएसँगै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको थियो। 8 बजेदेखि लागेको कर्फ्यू अहिलेसम्म खुलेको छैन। स्थानीयको जनजीवन प्रभावित बनेको छ। बजार र सडकहरू सुनसान छन्। भीमदत्त नगरपालिका शनिबार पुरै सुनसान देखिए। बलात्कारपछि हत्या गरिएकी भनिएकी बालिकाको छानबिन गर्न बनेको सरकारी समिति कञ्चनपुर पुगेकै दिन प्रहरीको गोली लागेर बालकको मृत्यु भएको हो। प्रहरीको गोली प्रहारबाट शुक्रबार भीमदत्त नगरपालिका 18 का शनि खुनाको मृत्यु भएको थियो भने आधा दर्जन प्रदर्शनकारी घाइते भएका थिए। घाइते मध्ये एकजनाको अहिले काठमाडौँमा उपचार भइरहेको छ भने एकजनाको जिल्लामै उपचार भइरहेको छ। शुक्रबारको घटनामा समेत गरी 6 जना अस्पतालमा छन्, अरू सामान्य घाइते बनेका छन्। प्रहरीले पनि आफ्नो तर्फ केही प्रहरीहरू घाइते भएको बताउँदै आएको छ। प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख समेत नयाँ आएपछि शान्त बन्ने अपेक्षा गरिएको भीमदत्त नगर एकाएक भाँडिएपछि स्थिति तनावपूर्ण बनेको हो। केही दिन यता चर्केको स्वस्फूर्त आन्दोलनका कारण प्रहरीहरू निकै अत्तालिएका देखिएका छन्। जिल्ला प्रशासन कार्यालयको गेट अगाडि भएको प्रदर्शनले पनि प्रहरीहरू बढी आत्तिएको देखिएका हुन्। आत्तिनु पनि स्वाभाविक हो। 2072 भदौ 7 गते भएको टिकापुर घटनाले एउटा पाठ सिकाएको छ सुरक्षामा, तर आत्तिएर समस्याको समाधान होइन, त्यसले झन समस्या बल्झाउँछ। शुक्रबारको घटनापछि अब कञ्चनपुर झनै तनावग्रस्त हुने स्थिति देखिएको छ। कञ्चनपुर मात्रै होइन, शुक्रबार कैलालीमा समेत केही युवाले नारा जुलुस गरे। गोलीकाण्डपछि शनिबारदेखि झनै आन्दोलन चर्किने खतरा थियो, तर कर्फ्यू आदेश जारी रहेका कारण त्यस्तो अप्रिय घटना भएको छैन। निर्मला प्रकरणसित जोडेर शुक्रबार स्थानीयले भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टको घरमा पनि तोडफोडको प्रयास गरेका थिए। शुक्रबार भएको आन्दोलनलाई नियन्त्रण र शान्त पार्ने अन्य उपाय हुँदाहुँदै प्रहरीले गोली चलाएको प्रति स्थानीयले आक्रोश व्यक्त गरेका छन्। स्थानीयले प्रदर्शनकारीमाथि अनावश्यक गोली प्रहार गर्नेलाई कारवाही गर्न माग पनि गरेका छन्।
अब यो आउने नयाँ बनेको जुन छानबिन समिति बनेको छ, यो निष्पक्ष छानबिन समिति बनोस्। यसले कुनै निर्दोष व्यक्तित्वलाई नफसाओस्, जो अपराधी हो त्यो अपराधी मात्रै फसोस्, अपराधी नउम्कियोस्। र यिनीहरूले गर्दै गरेका जति पनि अहिलेसम्म जुन पुरानाले गरेका गतिविधि सबै शङ्कास्पद छन्। यी मान्छेको मनमा कुनै पनि शङ्का मनमा रत्तीभर नभइकन यसले गरेको काम एकदम राम्रोसँग गर्यो, आहा कति राम्रो यसले चाहिँ खोजबिन गरेर हाम्रो चित्त बुझायो भन्ने होस्, हाम्रो चाहना यति नै।
प्रहरीले मानसिक सन्तुलन ठिक नभएका दिलीप सिंह विष्टलाई अभियुक्त बनाएर सार्वजनिक गरेपछि आक्रोशित भएका स्थानीय बासिन्दाले आन्दोलन चर्काएका हुन्। कर्फ्यू हटाउने विषयमा कुराकानी नभएकाले कर्फ्यूले अझै निरन्तरता पाउने देखिन्छ। गृह मन्त्रालयले पन्तको बलात्कारपछि हत्या भएको घटनाको छानबिन गर्न सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति पनि गठन गरेको थियो। समितिका पदाधिकारी सहित नयाँ प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुख समेत गरी शुक्रबार कञ्चनपुर पुगिसकेका छन्। उनीहरूले सुरक्षा अवस्था समेत राम्रोसँग बुझ्न नपाउँदै सोही दिन बालकको ज्यानै जाने गरी गोली प्रहार मात्रै भएन, घटना थप उत्तेजित मोडमा पुग्यो। नक्कली दोषी पक्राउ गरेर घटना सामसुम पार्न खोजेको भन्दै स्थानीयको आँखोको तारो बनेका अधिकृतहरू सरुवा भई नयाँ अधिकृतहरूको आगमन भएपछि पनि स्थानीयले आन्दोलन पनि मत्थर पारेका थिए। तर एकाएक भड्किएको वातावरण शुक्रबार साँझको कर्फ्यूले बजार शान्त देखिएको छ। तर अनुसन्धानलाई निष्पक्ष रूपमा अघि नबढाएसम्म आन्दोलन नरोकिने उनीहरूको चेतावनी छ। यदि स्थानीयले लगाएको आरोप जस्तै वास्तविक अपराधीलाई जोगाएर मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई अचानो बनाएका हुन् भने त्योभन्दा ठूलो दुर्दशा अर्को नहोला। त्यसैले घटनाको सूक्ष्म र सत्य अनुसन्धान हुन जरुरी छ। यसरी कञ्चनपुरको भीमदत्त नगरमा आन्दोलन चर्किरहेको छ। सडकमा टायर बलिरहेको थियो, अश्रु ग्यास प्रहार भइरहेको थियो, ढुङ्गाहरू बर्सिरहेका थिए र प्रहरीको गोली लागेर बालकको निधन भयो, आधा दर्जन घाइते पनि भए। यो हिजो बेलुकी साँझ करिब 7 बजेसम्मको अघिको घटना हो। 8 बजे कर्फ्यू आदेश जारी भयो, त्यसपछि चरा मुसा समेत हिँड्न सकेको छैन सडकमा। यानि कि यसको अर्थ यो हो कि मानिसहरूले आफ्नो दैनिकी गुजार्न पाइरहेका छैनन्। उनीहरू बन्द कोठाभित्र घरभित्र बस्न विवश छन्। उनीहरू तरकारी किन्न समेत जान पाएका छैनन्। तरकारी बजार लाग्ने फरक कुरा रह्यो, यातायातका साधनहरू सञ्चालन हुन सकिराखेका छैनन् भने विद्यालयहरू पूर्ण रूपमा बन्द छन्। त्यसै गरेर उद्योग कल कारखानाहरू सम्पूर्ण रूपमा बन्द छ। साइकल समेत सडकमा चलेको छैन, मानिसहरू पैदल समेत हिँड्न पाएका छैनन्। सुनसान छ भीमदत्त नगर बजार क्षेत्र कर्फ्यू आदेश जारी भएपछि। अनिश्चितकालको लागि यो कर्फ्यू आदेश हो र अर्को आदेश नभएसम्मको लागि, खुल्ला भएको जानकारी नभएसम्मको लागि यो यथावत रहिरहने हिजो जिल्ला प्रशासन कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको थियो र यो निरन्तर जारी छ। आज दिउँसो कर्फ्यू खुलाउनको लागि अथवा त्यहाँको वातावरण सहज बनाउनका लागि सर्वपक्षीय बैठक पनि भएको थियो जिल्ला प्रशासन कार्यालयमा प्रमुख जिल्ला अधिकारीको रोहबरमा। तर त्यहाँ पनि सर्वपक्षीय बैठकमा पनि स्थानीय सरोकारवालाहरूले, दलका प्रतिनिधिहरूले गोली चलाएको घटनाप्रति निकै आपत्ति जनाएका छन्, आक्रोश व्यक्त गरेका छन्। अन्य विभिन्न उपाय हुँदाहुँदै पनि गोली चलाएर वातावरणलाई झन् भड्काएको भनेर त्यहाँका स्थानीयले असन्तुष्टि जनाएका छन्। अब वातावरणलाई कसरी सहज बनाउने र कर्फ्यू खुलाउनको लागि, वातावरण सहज बनाउनका लागि के हुन सक्छ, यस विषयमा अहिले जिल्ला सुरक्षा समितिको बैठक बस्ने तयारी पनि भइरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। यस विषयमा थप जानकारीको लागि, पछिल्लो जानकारी दिनका लागि कञ्चनपुरबाट हाम्रा सहकर्मी पुष्कर भट्ट प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। पुष्करजी,
हजुर विक्रमजी,
अहिले पछिल्लो जानकारी के छ? अहिले करिब हामी 5:30 बजेको यो समयमा छौँ। दिनभरिको घटनाक्रम के रह्यो र अहिले के हुँदैछ?
महेन्द्रनगरमा हेर्ने हो भने विक्रमजी, जुन हिजो साँझ 8 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी गरिएको थियो, त्यो कर्फ्यूले गर्दा यहाँ बिहानदेखि नै एकदमै बजार सुनसान रहेको छ भने बजार क्षेत्रका आसपासका ठाउँमा भने प्रदर्शन अहिले पनि जारी रहेको अवस्था छ। यो भीमदत्त नगरपालिकाको मुख्य मुटुमा रहेको महेन्द्रनगर बजार यसले 3 वडालाई छोडेर यहाँ कर्फ्यू लगाएको अवस्था थियो भने वार्ड नम्बर 4, वार्ड नम्बर 18 र वार्ड नम्बर 6 जो बजार नजिकका यो बजारलाई छुने वडाहरू रहेका छन्, त्यो ठाउँमा घरभन्दा बाहिर मान्छे ननिस्कन दिएको अवस्था छ भने हिजो रातिदेखि नै अब अहिलेसम्म पनि अवस्था त्यही नै रहेको छ। अब अहिले यहाँ हेर्ने हो भने यहाँका मान्छेको घरमा यहाँका सर्वसाधारण जति छन् घरमा अनाजदेखि लिएर सबै कुराको समस्या पर्न लागेको भन्ने एउटा गुनासो गरिरहेका छन्। किनकि यहाँ आन्दोलन हुनै थालेको लगभग लगभग एक महिना नै हुन थाल्यो। एक महिनादेखि नै अब यहाँ कञ्चनपुरवासी, समग्र भीमदत्त नगरवासी एकदमै आन्दोलनमा रहेका थिए। अब हिजो मात्रै जुन घटना घट्न गयो त्यो घटना घटिसकेपछि हिजो साँझ एकदम उग्र यहाँको आन्दोलन उग्र भएको थियो र त्यो उग्र भएपछि कर्फ्यू लगाएको अवस्था थियो। अहिले समग्र भन्ने हो भने महेन्द्रनगर बजारको जनजीवन एकदमै प्रभावित भएको छ। यहाँका मान्छेहरूले बाहिर निस्कन पाएका अवस्था छैन। अहिले अब न यहाँ तरकारी किन्नलाई सब्जी बन्डी या तरकारी बजार पनि नखुल्नेको अवस्था, अब यहाँ मान्छे बजारका मान्छेलाई न गाउँ जान दिएको अवस्था र यहाँ मान्छेलाई के खाउँ कसै कसैको त हाम्रो घरमा पानीको अब जारी सकिएको छ भन्ने अवस्था यस्तो अवस्था आएको छ नि। यो कति चाँडो कर्फ्यू खुलिदियोस् भन्ने यहाँका आम यो बजारवासी जहाँ कर्फ्यू लगाइएको छ सो क्षेत्रका जनताहरूले एकदमै अब यो चाँडोभन्दा चाँडो अब यो हिजोभन्दा आज 24 घन्टा हुन थाल्यो, यो कर्फ्यू यता शीघ्र खुलोस् भन्ने एउटा कामना चाहिँ अहिले गरिरहेको अवस्था छ विक्रमजी।
जी, हामी दृश्यमा पनि देख्न सक्छौँ, यो दृश्य हिजोको दृश्य हो, अश्रु ग्यास प्रहार भइरहेको दृश्य, र यो दृश्य आजको दृश्य हो, आज कर्फ्यू आदेश जारी भइसकेपछिको दृश्य हो यो। अब भनिदिनुहोस् कि त्यहाँको दैनिकी प्रभावित भएको तपाईँले भन्दै गर्दाखेरि भोलि जनै पूर्णिमा नेपालीहरूको, अझ भन्यो भने हिन्दूहरूको एउटा विशेष पर्वकै रूपमा लिइन्छ। यो पर्वलाई मध्यनजर गरेर आज कर्फ्यू आदेश खुल्ला गर्ने त्यस्तो केही तयारी छ या के पाउनु भएको छ तपाईँले?
अब यस सन्दर्भमा हामीले एक लगभग आधा एक घन्टा अगाडि यो एक सर्वदलीय मिटिङ सकिसकेपछि सर्वपक्षीय बैठक बसेको थियो, जुन बैठकमा हामीले यो कुरा उठाएका थियौँ किनकि कञ्चनपुरको यो मणिनगर बजार भने सदरमुकाम समग्र जिल्लाकै मुकाम भएका नाताले बजार आउने भोलि अब जनै पूर्णिमा, रक्षाबन्धन यहाँका स्थानीयहरूले एकदमै यो पर्वका रूपमा यसलाई लिएका हुन्छन् भने यहाँका स्थानीय व्यापारीहरूले पनि यही पर्वलाई लक्षित गरिकन यहाँ लाखौँको करोडौँको भनौँ न यहाँ व्यापार व्यवसाय हुने गर्दछ। जुन विगत 20-25 दिन अगाडिदेखि नै दोकान पसलमा त्यो सामान लिएको हुन्छ भने अब यो आज अहिले भोलि जनै पूर्णिमा छ, रक्षाबन्धन छ, अहिलेसम्म अब यो कर्फ्यू खुल्ने नखुल्ने अनिश्चित छ भने सो यो यस कारणले गर्दा यहाँका व्यापारी व्यवसायी सबै एकदम निराश भएका छन्। कमसेकम यो कर्फ्यू आज बिहानसम्म मात्र हिजो साँझदेखि आज बिहानसम्म लगाइदिएको भए हुन्थ्यो। आज बिहान लगभग 10 बजीसम्म पनि कर्फ्यू खोलिदिएको भए हाम्रो।
पुष्करजी, अब यो कर्फ्यू आदेश जिल्ला प्रशासन कार्यालयले लगाएको हो, अब यो खुलाउनको लागि पनि जिल्ला सुरक्षा समितिको बैठक बस्नुपर्ने हुन्छ। जिल्ला सुरक्षा समितिको बैठक बस्ने केही तयारी छ, सङ्केत केही पाउनु भएको छ?
एकैछिन अगाडि लगभग 15-20 मिनट अगाडि हामी जिल्ला प्रहरी कार्यालय पुगेका थियौँ। जिल्ला प्रहरी कार्यालयका नव आएका प्रमुख जिल्ला प्रमुखले प्रहरी प्रमुखले हामीलाई भन्नु भएको थियो अब एकैछिनपछि लगभग अबको आधा घन्टामा यो सुरक्षा समितिको बैठक बस्छ। अब यो खोल्ने नखोल्ने अब भन्ने बारेमा हामी छलफल गर्छौँ। अब जुन प्रकारको अहिले 5 बुँदामा एउटा सहमति भएको थियो, त्यो सहमति जुन हिजोका आम मातृ समूह त्यसै गरिकन यहाँ नागरिक समाजका अगुवाहरू उहाँहरूले अब हामीहरू आन्दोलन गर्दैनौँ, यी 5 बुँदामा सहमति गरिसकेपछि त यो कर्फ्यू पनि फुकुवा गरिदिनु पर्यो भन्ने एउटा उहाँहरूले पनि माग राखिराख्नु भएको थियो भने यस सम्भवतः अब यो 7:30-8 बजीतिर उहाँले एउटा अनौपचारिक रूपमा साँझसम्म खुल्छ कि भन्ने एउटा आश्वासन जस्तो मात्र दिनुभएको छ, तर क्लियर स्पष्ट रूपमा चाहिँ नबोलिसकेको अवस्था र अहिले हामी सहज बनाउने प्रयत्न हामी गर्दछौँ भनेर एक त्यो बैठकमा नै कुरा उठेको कारणले सम्भवतः बेलुका 7:30-8 बजीतिर खोल्न सकिन्छ भन्ने अपेक्षा चाहिँ लिन सकिन्छ। विक्रमजी,
त्यही त, कर्फ्यू आदेश जारी भएको करिब 21 घण्टा बिति नै सकेको छ। 8 बजेदेखि सुरु भएको थियो, अर्को 8 बज्न लागिसक्यो, दैनिकी प्रभावित भइरहेको छ। त्यहाँको स्थानीयले 5 बुँदे सहमति अनुसार अब हामी आन्दोलन गर्दैनौँ भनेर जसरी भनेका छन्, यसमा मैले प्रश्न तपाईँलाई के गर्न खोजेँ भने हिजो सरकारले के भन्यो भने आन्दोलनभित्र केही घुसपैठ पनि भएको हुनसक्छ, जसको कारणले गर्दाखेरि आन्दोलन भड्कियो र हिंसाको वातावरणमा रूप लिन पुग्यो भनेर भनेको छ। यस कारणले स्थानीयले भन्दै गर्दाखेरि हामी आन्दोलन गर्दैनौँ भन्दै गर्दाखेरि यो शान्त हुने अवस्था छ या के देख्नुहुन्छ? सन्तुलन ठिक नभएका दिलीप सिंह।
भएको थियो। यो भन्यो भने कुनै नेतृत्व यसमा थिएन। विगत 3-4 दिन अगाडि नागरिक समाजले एकापट्टि उहाँले आफ्नो धरना बसिरहेको अवस्था थियो भने यहाँका स्थानीय व्यापारीहरूले 3 दिन चाहिँ व्यापारीहरूले यो के अरे आन्दोलनको उहाँले बिहानदेखि नै उहाँले आन्दोलन सुरु गरेको अवस्था थियो भने जुन हिजो घटना घट्न गयो यसको हिजो बिहानदेखि अब हामी यो अब आन्दोलन शान्त भइसक्यो भन्ने उसमा हामी पनि थियौँ। तर यो हिजो जुन रूपले यो घटना घट्न गयो त्यो 4 बजेपछि नै मात्र घटना गएको। अब यो त्यसमा न कसैको नेतृत्व रहन्छ न कसैको के रहन्छ। अब यो कुन अराजक तत्त्व आउँछ आफै गर्छ, यसमा अब यो कुनै राजनीतिक दलले नगरिकन त्यो जो हिजो घटना घट्न गएको छ, जुन हिजोको आन्दोलनको चाहिँ के सोच्नै नसकेको, कल्पनै नगर्न सकेको तरिकाले चाहिँ हिजोको जुन आन्दोलनको सिर्जना।
हस् पुष्करजी, पुष्करजी, धेरै धेरै धन्यवाद, यहाँले जानकारी दिनुभयो। र अब उहाँको भनाइअनुसार केही बेरपछि सुरक्षा समन्वय समितिको बैठक पनि बस्न सक्छ र कर्फ्यू आदेश जो हिजो दिइएको थियो त्यसपछि निरन्तर जारी छ, अहिले त्यसलाई फिर्ता पनि लिन सक्छ। सुरक्षा समितिको बैठक बसेर यसलाई फिर्ता लिन सकिन्छ, प्रावधान यस्तो छ। र अब हामी लाग्न चाहन्छौँ कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले यो घटनालाई कसरी लिनुभएको छ, यसको हामीसँग उहाँको केही विचार राख्नेछौँ। किनभने यसअघि घटनालाई सम्हाल्न नसकेको भन्दै गोली नै चलिसकेपछि पहिलेका प्रमुख जिल्लाधिकारी कुमार बहादुर खड्कालाई त्यहाँबाट गृहले फिर्ता बोलायो र नयाँ प्रमुख जिल्लाधिकारीको रूपमा तारानाथ अधिकारीलाई पठाइएको छ। हिजो मात्र उहाँले सुरक्षा त्यहाँको जिल्लाको परिस्थिति सम्हाल्नु भएको छ, प्रमुख जिल्लाधिकारीको जिम्मेवारी सम्हाल्नु भएको छ। हिजो आफूले जिम्मेवारी सम्हालेको केही केही घण्टाभित्रै जुन खालको घटना घट्यो त्यसपछि वातावरण असहज बनेको थियो। आज केही सहज हुने सम्भावनाहरू देखिएका छन्। अब यो घटनालाई कसरी अगाडि बढाइन्छ, अनुसन्धान प्रक्रिया कस्तो हुन्छ र त्यहाँको सुरक्षालाई चुस्त बनाउनको लागि, शान्तपूर्ण रूपमा अगाडि बढाउनको लागि उहाँको योजना के छ, यस सम्बन्धी उहाँले बोल्नु भएको छ हामीसँग। यसको केही सम्पादित दृश्य हामी देखाउनेछौँ उहाँको भनाइसहित।
सुरक्षा निकायलाई यसमा हामी संलग्न भएको जति पनि निकाय छ त्यसलाई चाहिँ अपराध अनुसन्धानमा केन्द्रित हुनको लागि चाहिँ सहयोग गर्ने, त्यो गर्न सकियो भने हामीले यसका धेरै विषयहरूलाई समेट्न सक्छौँ र अनुसन्धानलाई पनि प्रभावकारी बनाउन सक्छौँ। र यो हाम्रो चाहिँ नागरिक समाज, राजनीतिक दल, सञ्चारकर्मी, त्यसपछि मानवाधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था, महिला दिदीबहिनीहरूसँग सम्बन्धित विभिन्न सङ्घ संस्थालाई यो छानबिन टोलीले काम गरिन्जेलसम्म शान्ति बहाल गरिदिने, शान्ति कायम गरिदिने र यसमा कुनै पनि प्रकारको यसमा अविश्वास गर्नुपर्ने कुनै कारण छैन। हामी पूर्ण रूपमा चाहिँ एउटा सत्य तथ्यमा आधारित भएर यो अनुसन्धान टोलीले गर्ने भनेर नेपाल सरकार गृह मन्त्रालय टोली गठन गरेर त्यही अनुसारको म्यान्डेट पठाएको छ। त्यही अनुसार अब यो बन्द, हडताल, चक्काजाम लगायतका विभिन्न खालका प्रदर्शन लगायतका गतिविधिहरू रोकिदिन र जिल्लाको शान्ति साबिकै अवस्थामा फर्काइदिनुको लागि म सबैलाई हार्दिक विनम्र अनुरोध गर्छु।
यससँगै हामी सिधै कञ्चनपुरमै लाग्न चाहन्छौँ। कञ्चनपुरको भीमदत्त नगरमा त्यहाँको प्रहरी प्रमुखको रूपमा अहिले कुवेर कडायत हिजो प्रमुख जिल्लाधिकारीसँगै पुग्नु भएको छ, पुरानो प्रहरी प्रमुख फेरिएसँगै, र उहाँ यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइरहनु भएको छ। उहाँको समय एकदम व्यस्त छ। त्यहाँको वातावरण, सुरक्षा वातावरण चुस्त बनाउनको लागि, सहज बनाउनको लागि उहाँले समन्वय गर्दै गर्दाखेरि हामीले छोटो समय उहाँले निकाल्नु भएको छ। हामी कुरा गर्छौँ सिधै कुवेर कठायत, त्यहाँका प्रहरी प्रमुख, प्रहरी उपरीक्षक, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले त्यहाँको वातावरण कस्तो छ प्रहरी उपरीक्षकज्यू, र अहिले सहजीकरण गर्नको लागि तपाईँहरूले के गरिरहनु भएको छ? कर्फ्यू कहिले खुल्छ?
अहिले अब तपाईँले भर्खर भने जस्तो अब हाम्रो भर्खर एकछिन अगाडि 4 बजेतिर मात्रै सर्वदलीय सर्वपक्षीय पत्रकार सहितको नागरिक समाज, महिला अधिकारकर्मी लगायतको थुप्रै सहितको यो छानबिन टोली, उच्चस्तरीय छानबिन टोली पनि सँगै भएर एउटा किसिमको सहमति भएको छ, 4 बुँदे सहमति भएको छ। र कर्फ्यू अब हिजोदेखि अनिश्चितकालीन कर्फ्यू लागेको, हिजो लगाएको भएर कर्फ्यू अहिले पनि जारी छ। अहिले समग्र सामान्य स्थिति सामान्य छ, प्रहरी परिचालन आफ्नो हिसाबले कर्फ्यू भएको हुना आफ्नो हिसाबले चलिरहेछ भने अरू नर्मलै छ, खासै त्यस्तो केही छैन।
एसपी साहब, अब त्यो जुन त्यहाँका नागरिकहरूसँग जुन सम्झौता गरिएको छ, सहमति गरिएको छ, त्यो सहमतिको आधार भनेको अब कर्फ्यू खुलाउनतर्फ हामी उन्मुख हुँदैछौँ भन्ने हो?
अब अहिले एकछिनपछि मिटिङ बस्छ, त्यसले निर्णय गर्छ कर्फ्यूको चाहिँ अब बारेमा मैले मात्रै बोल्ने कुरो हुँदैन, यो सुरक्षा समितिले निर्णय गर्ने कुरो हो। बाँकी त्यो सहमति भए अनुसारका जुन अनुसन्धानका कुराहरू छन् त्यो अनुसन्धान अगाडि बढिसकेको अवस्था हो। र बाँकी अब अरू जुन घाइतेलाई उपचारका कुराहरू त्यो चाहिँ अब गभर्मेन्टले गर्ने कुराहरू, यहाँ हामीले पहल गरिदिनु पर्ने कुराहरू पनि, जस्तो यहाँबाट चाहिँ हामीले धनगढी पठाइदिने, धनगढीबाट नेपालगञ्ज पठाइदिने, हामीले त्यो त हिजोदेखि नै पहल गरिरहेका नै छौँ।
अब जिल्ला सुरक्षा समितिको सदस्य स्वयं तपाईँ आफै पनि हुनुहुन्छ, यसकारणले अब हिजो 8 बजेदेखि लागेको कर्फ्यू 24 घण्टा हुन लागिसक्यो। त्यहाँको स्थानीय सर्वसाधारणले आफ्नो दैनिकी गुजार्न पाइरहेका छैनन्, पानी ल्याउन पाइरहेका छैनन्, तरकारी, चामल, दाल, भात यी यावत कुराहरू दैनिकी प्रभावित भइरहेको छ। कहिलेसम्म खुल्न सक्छ? तपाईँहरूको समन्वय त निरन्तर भइरहेछ, तपाईँहरूले प्रयास त निरन्तर गरिरहनु भएको छ। सम्भावना कति बजेसम्म हामी कर्फ्यू खोल्न सक्छौँ?
एकछिनमा मिटिङ बस्दैछ, त्यहाँबाट डिसिजन हुन्छ।
अब केही बेरमा सुरक्षा समितिको बैठक सुरु हुन्छ।
एकछिनमा अहिले सुरक्षा समितिको मिटिङ कल गरिसकेको छ, एकछिनमा चाहिँ
आउने क्रम जारी छ अहिले। अब एकछिनपछि मिटिङ बस्छ, त्यसले अब मूल्याङ्कन गर्ला कर्फ्यूको बारेमा।
भनेपछि भोलि 10 गते जनै पूर्णिमा पनि रहेको छ, यो पर्वलाई कुनै असर गर्दैन?
अब त्यो अहिले मैले ठ्याक्कै नभनिहालौँ के हुन्छ भनेर, त्यो यो सुरक्षा समितिले निर्णय गर्ने कुरो भयो होला। त्यो सुरक्षा समितिको निर्णय आएपछि भन्दा बेटर होला कि।
एसपी साहब, मैले यो कर्फ्यूसँग रिलेटेड लगेर तपाईँसँग प्रश्न गरेँ। अर्को प्रश्न चाहिँ अब मुख्य घटना भनेको निर्मला हत्याकाण्डको अभियुक्त पक्राउ गर्नु पर्यो, वास्तविक हत्यारा भन्ने स्थानीयको माग छ र त्यही मागले घटनालाई यति उग्र बनायो। अब घटनालाई अनुसन्धान नयाँ सिराबाट सुरु हुन्छ या कसरी अगाडि बढाउँदै हुनुहुन्छ, यसको केही खुलाउन सक्नुहुन्छ?
अनुसन्धान भनेको एउटा नेभर एन्डिङ प्रोसेस पनि हो एक हिसाबले भन्नुभन्दा। अब अनुसन्धान एउटालाई समातेर अब यो सकियो भन्ने पनि हुँदैन, त्यो भन्दैमा पनि हुँदैन। हामी प्रत्येक पटक जहिले पनि फेरि अनुसन्धान जिरोबाट सुरु गर्नुपर्ने 100 नपुगिसकेको अवस्थामै हुन्छौँ। अब एउटा तात्विक निष्कर्षमा नपुगुन्जेलसम्म हामीले अब पहिला योभन्दा अगाडि भएका अनुसन्धानलाई पनि हेर्छौँ। त्यसपछि उच्च स्तरीय छानबिन आयोग आएको छ, उसले चाहिँ अनुसन्धान, उसले पनि आफ्नो सामान्य बुझ्छ, उसले फिडब्याक दिन्छ कता के हो, यो गर्दा राम्रो हुन्छ भन्ने आउला, त्यसलाई पनि अध्ययन मनन गर्छ, त्यसलाई पनि हामीले अगाडि लिन्छौँ। त्यसपछि हामी आफै पनि अब जिरोबाट गर्नुपर्ने आवश्यकता भयो भने जिरोबाट पनि हामी चाहिँ अनुसन्धान सुरु गर्छौँ।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद एसपी साहब। उहाँ हुनुहुन्थ्यो प्रहरी उपरीक्षक कुवेर कडायत। यति बेला कञ्चनपुरको प्रहरी प्रमुखको रूपमा उहाँ हुनुहुन्छ। हिजोदेखि उहाँले जिम्मेवारी सम्हाल्नु भएको छ। कञ्चनपुरको भीमदत्त नगरमा जुन खालको घटना विकास भयो र त्यो घटना अनियन्त्रित हुँदै जान थालिसकेपछि गृह मन्त्रालयले त्यहाँको प्रमुख जिल्लाधिकारी त्यसै गरी प्रहरी प्रमुखलाई फेरबदल गरेको छ र नयाँ प्रहरी प्रमुखको रूपमा प्रहरी उपरीक्षक एसपी कुवेर कडायत हिजो उहाँले जिम्मेवारी सम्हाल्नु भएको छ। प्रमुख जिल्लाधिकारी तारानाथ अधिकारीले पनि सँगै जिम्मेवारी सम्हाल्नु भएको छ। र सँगसँगै हिजोको घटनालाई छोड्ने हो भने आज दिनभर प्रमुख जिल्लाधिकारी, प्रहरी प्रमुख, त्यसै गरेर त्यहाँका अन्य सरोकारवालाहरू घटनालाई सामान्यीकरण गर्नका लागि निरन्तर लागिरहेको देखिन्छ। हामीलाई त्यो सूचना प्राप्त भएको छ र उहाँको भनाइअनुसार प्रहरी उपरीक्षक कडायतले दिनुभएको जानकारी अनुसार अब केही बेरमै नै सुरक्षा समितिको बैठक बस्नेछ र त्यो सुरक्षा समितिले अर्को एउटा निर्णय गरेछ। सम्भवतः निरन्तर जारी रहेको कर्फ्यू आदेश फिर्ता हुनेछ र त्यहाँको वातावरण सहज हुनेछ। हामी यो अपेक्षा गरौँ र अर्को के अपेक्षा पनि गरौँ भने वातावरण खलबल्याउनतर्फ होइन, अब संयमित हौँ र दोषीलाई पक्राउ गर्न दबाव सिर्जना गर्दै त्यहाँका नागरिकहरूले खबरदारी शान्तिपूर्ण रूपमा गर्न आवश्यक पनि छ र स्थानीय प्रशासनले पनि अब गाम्भीर्यताका साथ दोषी को हो, वास्तविक घटनामा संलग्न व्यक्तिहरू को हुन्, उनीहरूको खोज तलास गर्न, अनुसन्धान गर्न तर्फ लाग्न जरुरी छ। यति बेला दुवै पक्ष त्यहाँका सर्वसाधारण आन्दोलनकारीहरू पनि संयमित हुन जरुरी छ र स्थानीय प्रशासन पनि संयमित हुँदै गम्भीर भएर अनुसन्धानलाई अगाडि बढाउन जरुरी छ। घटनासँग जोडिएका दुईवटा विषय रहेका छन्। अहिले समातिएका व्यक्ति दिलीप सिंह विष्ट, उनी मानसिक सन्तुलन बिग्रिएका व्यक्ति हुन् र उनी घटनामा संलग्न थिएनन्। उनीलाई एउटा पात्र बनाएर उभ्याएर सक्कली दोषीलाई लुकाउने कार्य भइरहेको छ भनेर मुख्य आशंकाका साथ स्थानीयले आन्दोलन गरिरहेका हुन् र स्थानीयको आशंका के छ भने घटनामा संलग्न अरू व्यक्तिहरू छन्, जो व्यक्तिहरू आशंकाको रूपमा भन्ने हो भने, स्थानीयको भनाइलाई कोट गर्ने हो भने त्यहाँका मेयर सुरेन्द्र विष्टका भतिजा र त्यसै गरेर पहिलाका प्रहरी उपरीक्षक जो हुनुहुन्थ्यो उहाँको छोरा घटनामा संलग्न थिए। यसकारण उनीहरूलाई लुकाउनको लागि यो जोडबल भइरहेको छ। स्थानीयको आरोप यो रहेको छ। यो अनुसन्धानको पाटो छुट्टै छँदैछ। यद्यपि यस कारणले गर्दाखेरि घटनालाई लुकाउन खोजियो भनेर स्थानीयले आन्दोलन गरे र त्यो आन्दोलन यति बेला उत्कर्षमा पुगिरहेको छ। यही विषयमा हामीले त्यहाँका भीमदत्त नगरका नगर प्रमुख मेयर सुरेन्द्र विष्टसँग हामीले केही भनाइ लिएका छौँ। उहाँको विचार के छ, उहाँले यो घटना समग्र रूपमा कसरी हेरिरहनु भएको छ र दोषी आखिर को हुन्, स्थानीयले आशंका गरेका जस्तै उहाँको आफन्त पर्छन् या अरू कोही, यो विषयमा हामीले उहाँसँग धारणा लिएका छौँ। उहाँले दिनुभएको धारणा यस्तो छ।
माग छ कि सन्नीलाई शहीद घोषणा गर्न कुरा र दोस्रो उचित क्षति दिनका निम्ति माग गर्नुभएको छ। त्यो कुरा सम्बन्धित खास गरी सरकारसँग कुरा गर्छु, केन्द्रीय सरकारसँग त्यो गर्ने प्रतिबद्धता व्यक्त गरेको छु र भर्खरै सर्वदलीय बैठकमा यो विषय उठान भएको छ र मैले मेरा तर्फबाट स्पष्ट धारणा राखेको छु। सम्भवतः त्यो निर्णय हुन्छ होला। अहिले निर्णयको अन्तिम टुङ्गोमा पुगिरहनु भएको छ र भीमदत्त नगरपालिकाले तत्काल 3 लाख रुपियाँ राहत अहिले तत्काल दिने घोषणा गरेको छ र अरू पनि आपसी रूपमा बसेर कर्मचारी साथीहरू आर्थिक सहयोग सङ्कलन गर्ने, त्यो पीडित परिवारको जुन दुःखद समस्या, दुःखद अवस्थामा सबैले साथ दिने प्रतिबद्धता व्यक्त गरेका छौँ। र मैले यो हिजो र अस्तिको जुन प्रहरी प्रशासनबाट जुन किसिमको बल प्रयोग भयो, त्यो बल प्रयोग आवश्यक थियो थिएन, त्यसका निम्ति स्पष्ट छानबिन गरेर सरकारले अधिकार सम्पन्न छानबिन समिति बनाएर त्यसमा दोषीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा स्पष्ट माग गरेको छु। यो यहाँहरूलाई आग्रह गरेर घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको उचित किसिमले तत्काल उपचारमा कुनै पनि कमी नराख्नका निम्ति उपचार गर्नुपर्छ भन्ने आग्रह गरिरहेको छु। र भर्खरै मैले प्रदेश मन्त्री परिषदको बैठक बस्छ, हिजोको घटनालाई लिएर केही निश्चित निर्णय गर्छ भन्ने पनि मैले विश्वस्त छु। र जहाँसम्म तपाईँले यो निर्मला पन्त हत्याकाण्डको बलात्कारपछि हत्याकाण्डको विषयवस्तु भनिरहनु भएको छ, मैले विनम्रतापूर्वक पटक पटक आग्रह गरेको छु, यो पीडित परिवार जनता र जनप्रतिनिधिका बीचमा फाँटो ल्याएर यो कुनै जुन अपराधी छ त्यो अपराधीलाई लुकाउनका निम्ति षड्यन्त्र भइरहेको छ भन्ने कुरा मैले आग्रह गर्न चाहन्छु।
निर्मला पन्त हत्या काण्डमा संलग्न भएको दोषी पक्राउ गर्नु पर्यो भनेर यति बेला महेन्द्रनगरमा मात्रै आन्दोलन भएको छैन, डडेलधुरादेखि काठमाडौँसम्म शान्तिपूर्ण यसको आन्दोलन भएको छ र दोषीलाई पक्राउ गर्नु पर्यो, कारवाही गर्नु पर्यो भनेर माग भइरहेको छ। राजधानीको आज माइतीघरदेखि बानेश्वरसम्म पनि एउटा र्याली आयोजना भएको थियो। बलात्कारमा संलग्न, हत्यामा संलग्न दोषीलाई कडा कारवाही होस्, पक्राउ परोस् भनेर यस सम्बन्धी तयार पारेको एउटा छोटो सामग्री।
कञ्चनपुर भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको हत्यारा एक महिनासम्म पनि पक्राउ नपरेपछि दबावका लागि काठमाडौँमा प्रदर्शन भएको छ। सामाजिक सञ्जाल मार्फत स्वस्फूर्त आह्वानमा माइती घरमा जम्मा भएका प्रदर्शनकारीले दोषीलाई पक्राउ गरी हदैसम्मको कारवाही गर्न दबाव माग गरे। निर्मलाको निम्ति न्याय भनेर गरिएको प्रदर्शनमा सयौंको उपस्थिति रहेको थियो। प्रदर्शनकारीले निर्मलाको निम्ति न्याय भनेर गरिएको प्रदर्शन नागरिकले गरेको आग्रह भन्दै त्यसलाई अन्यथा व्याख्या नगर्न सरकारलाई ध्यानाकर्षण गराएका थिए।
शिल्पीले चाहिँ जसरी बलात्कार अहिले भइरहेको छ, तर सरकार चाहिँ हामीलाई समृद्धि, पानी जहाज, रेलको सपना बाँडिरहेको छ भनेर, सरकार चाहिँ वास्तविकताभन्दा धेरै पर छ भनेर हामीले यो नाटकको यसको कन्सेप्ट चाहिँ यही हो।
शान्तिपूर्ण रूपमा माइतीघरदेखि बानेश्वरसम्म गएको प्रदर्शनमा बलात्कारीलाई कारवाही नगरिएको सम्बन्धी नाटक समेत प्रदर्शन गरिएको थियो। शिल्पी थिएटरका तर्फबाट प्रदर्शन गरिएको नाटकमा बलात्कारीको वास्तविक अवस्था र त्यसमा सरकारी दृष्टिकोण समेत प्रस्तुत गर्ने प्रयास गरिएको थियो।
खुलेआम हिँडिरहेका छन् मुकुन्द र सरकारको ध्यान अन्तैतिर छ, आम नागरिकहरू उत्पीडनमा छन्। त्यसो भएर हामी अहिले सचेत नागरिकको कर्तव्य शान्तिपूर्ण तरिकाले कसरी सरकारलाई घचघच्याउन सकिन्छ, त्यो भएर एउटा प्रतीकात्मक नाट्य प्रस्तुत।
बलात्कारका घटनाबाट विक्षिप्त भएका नागरिकहरू सरकारले अपराधीलाई समेत संरक्षण गरेको भन्दै त्यस्तो नगरिदिन सरकारसँग याचना गरिरहेका थिए।
हिजोदेखि डाहा छरपट्टि भएर म यहाँ आइपुगेको छु। मलाई रुन मन लाग्छ अहिले पनि। हरेक कुरालाई राजनीतिक आँखाले हेर्नु भएन। देशमा दुई तिहाईको जम्मा कसैले गर्नु भएन, कुनै पनि पार्टीले है। अब हिजो बेकार एउटा बालक पनि मर्यो हो, तर त्यसलाई राजनीतिकरण यस्तो एउटा बालिकाको विभत्स हत्या भएको छ, बलात्कार जस्तो जघन्य अपराध भएको छ, त्यसलाई सुल्टाउनु सट्टा झन् बल्झाउने काम गरेर समाजमा अशान्ति है, युद्ध त्यतातिर नजाओस् भन्ने मेरो चाहिँ मुख्य चाहना।
निर्मला पन्तका परिवार र कञ्चनपुरका नागरिकले दोषी संरक्षण गरिएको आरोप लगाइरहँदा समेत वास्तविक दोषीको खोजी गर्नुको सट्टा प्रदर्शनलाई घुसपैठ गर्न आयो भनेर सरकार र सत्तारूढ दलका प्रतिनिधिले उत्तेजना फैलाउन खोज्यो भन्नु गैर जिम्मेवारीपूर्ण भएको सहभागीहरूको आरोप थियो।
कञ्चनपुरले अहिले बोलिरहेको कुरा बलात्कारलाई लुकाउने प्रयास भइरहेको छ भनेर कञ्चनपुर जागेको छ। हिजो गोली पनि लागेको छ कञ्चनपुरमा। यो कुरालाई मध्यनजर गर्दै सरकारले निकै संवेदनशील भएर यो घटनालाई हेर्नुपर्छ। घुसपेट कसैले गर्न आयो, उत्तेजना फैलाउन आयो भनेर सरकार बच्न खोज्नु चाहिँ एकदमै लाचारीपन हो।
चुप लागेर बस्दैनौ, न्याय मर्न दिँदैनौ, निर्मलाको निम्ति न्याय, कति चुप बस्ने, अब त केही बोलौं, जनता मार्ने अधिकार कसले दियो सरकार, मौन बसेको सरकार किन बढ्दैछ बलात्कार जस्ता प्लेकार्ड लिएर प्रदर्शन गरिएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ता, नागरिक अभियन्ता, बालक वृद्ध सहितको प्रदर्शनमा उल्लेख्य सहभागिता रहेको थियो। क्यामेरामा सुरेश रजकका साथमा तेजना पण्डित, काठमाडौँ।
यो थियो कञ्चनपुरको दुःखमा मलम लगाउन गरिएको राजधानीको एउटा सहयोग या भनौं समर्थन सहितको एउटा आन्दोलनको रूप। कञ्चनपुर यति बेला संयमित हुन जरुरी छ। आन्दोलनकारी र सरकार पक्ष दुवै संयमित हौं, शान्तिपूर्ण वातावरणमा हत्याराको खोजी गरौं, अनुसन्धान गरौं, कारबाही गरौं। हस्, आजलाई यति। भोलि नयाँ विषय र प्रसङ्गको साथमा हामी उपस्थित हुनेछौँ। न्युज एक्सप्रेस आजलाई यति। नमस्ते।